नेपालबाट आउनुभन्दा अगाडि कोरिया सोचाइमा चाहिँ एकदम राम्रो होला, एकदम काम पनि एकदम राम्रो हुन्छ होला। अब 20,60,000 बढाउनु पर्ने हो। अब 2024मा हाम्रो चाहिँ कम्पनी नराम्रो भएको कारणले 20 लाखै छ होइन।
हजुर। हेलो नमस्ते सम्पूर्णमा। फेरि पनि मैले तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियो तपाईँहरूले इन्टरभ्यू लिन गइरहेको छु। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ दुईजना भाइहरू हुनुहुन्छ र अहिले चाहिँ यहाँ पार्कमा दुईजना भाइ आउनुभएको छ र कोरियाको बसाइ सम्बन्धी र कोरियाको दुःख सुख स्यालेरी अहिले कस्तो चलिरहेको छ हाल कोरियामा भन्ने विषयमा मैले इन्टरभ्यू लिन गइरहेको छु र सम्पूर्ण साथीहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्छ सो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। र भाइ दुईजना भाइहरूलाई welcome भन्न चाहन्छु।
Thank you.
Thank you, 감사합니다।
감사합니다.
भाइहरूको नाम चाहिँ के होला यसो खुलाइदिनुहोस्।
मेरो नाम चाहिँ सुनिल थापा, घर स्याङ्जा।
मेरो नाम चाहिँ प्रसन्न तामाङ, घर चाहिँ झापा।
हजुर। अनि तपाईँहरू दुईजना आरामै हुनुहुन्छ?
आरामै।
एकदम आरामै कुशलै छौँ अहिलेसम्म चाहिँ।
हो। अनि भाइको चाहिँ झापा कुन ठाउँ भन्नुभयो?
मेरो झापा चन्द्रगढी।
अनि अर्को भाइको स्याङ्जा, स्याङ्जा कुन ठाउँ?
स्याङ्जा चापाकोट। चापाकोट।
चापाकोट। भनेपछि तपाईँहरू कोरिया आउनुभएको कति भयो सुनिल भाइ?
ए 10 महिना कटेर 11 महिना चल्दैछ।
म आएको चाहिँ लगभग
हजुर, दुईजना सँगै आउनुभएको कोरिया?
एक हप्ता अगाडि, एक हप्ता पछि।
हजुर।
म जुनको लास्टमा आएँ।
हजुर।
म जुनको त्यस्तै तेस्रो हप्तातिर आइपुगेको।
हजुर। भनेपछि अहिले चाहिँ हाल तपाईँहरूको कोरियाको बसाइ 10 महिना भयो भनेपछि अहिलेको बसाइ चाहिँ तपाईँहरूको कस्तो चलिरहेको छ?
अहिलेको बसाइ ठिकठाकै भनौँ,
ठिकठाकै भनौँ होइन, रमाइलो रमाइलो छ।
हजुर, रमाइलो?
नेपालीहरू एकदम दाजुभाइहरू धेरै छ यहाँनिर है।
सबैजना छ
यताउता गए पनि नेपाली जस्तो, नेपालै जस्तो लाग्छ होइन।
हजुर।
अनि यो कोरिया जस्तो पनि लाग्दैन, हरियाली डाँडा काँडा है।
हजुर।
एकदम।
अनि नेपालको जस्तै हरियाली, फुलहरू फुलेको, पानीहरू, तालहरू देखिन्छ है।
हजुर।
एकदम राम्रो, नेपाली नै नेपालै जस्तो लाग्छ।
नेपालीपन छ यहाँ।
हजुर।
त्यसमाथि नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ।
हजुर।
दाजुभाइहरू भएकाले
तपाईँहरू दुईजना जस एउटै कम्पनी हो?
एउटै कम्पनी।
एउटै कम्पनी, एउटै रुम।
हजुर। तपाईँहरूको कम्पनी चाहिँ कस्तो खालको खुलाइदिनुहोस् न।
कम्पनी हाम्रो कस्तो खालको भन्नु, अब रिसाइक्लिङ, अब सामानहरू सब आउँछ,
कम्पनी हाम्रो
हजुर।
कबाडी सामानहरू त्यो सब हामीले छान्नुपर्ने,
हजुर।
कोरियामा कम्पनी त्यस्तै हो, राम्रो राम्रो नराम्रो धेरै जसो विदेशीहरूलाई नराम्रै हुन्छ होइन।
नराम्रो नराम्रो भइहाल्छ,
हजुर।
अनि अब 100मा 30% हुन्छ राम्रो,
अब
हजुर।
सफा क्लिनिङ, सफा भन्दा नि अब एकदम सजिलो काम, नत्र त लगभग 70% अप्ठ्यारै हुन्छ।
अप्ठ्यारै काम हुन्छ।
हजुर। अनि म सुनिल भाइलाई सोध्न चाहेँ, अनि अहिले चाहिँ सो कोरियामा चाहिँ मन्थली स्यालेरी चाहिँ सो कति दिइरहेको छ?
मन्थली सेलेरी खासमा भन्नुपर्दा बेसिक सेलेरी 20,60,000 हुनुपर्ने हो।
हजुर।
तर
तर हाम्रो कम्पनी चाहिँ एकदम त्यो राम्रो कम्पनी होइन भनौँ होइन।
हजुर।
अब 20,60,000 बढाउनु पर्ने हो। अब 2024मा हाम्रो चाहिँ कम्पनी नराम्रो भएको कारणले 20 लाखै छ होइन, बढाएको पनि छैन।
हजुर।
अनि हामीले गएर कम्पनीमा किन के कसो यो कसो भयो किन नबढाएको भनेर भनेको थियो।
हजुर।
तर त्यो कम्पनीबाट चाहिँ साहुजीले कुरा चाहिँ केही पनि गरेन।
हजुर।
पछि यत्तिकै हो भने चाहिँ हामी चाहिँ रिपोर्ट सिपोर्ट केही गर्ने सोचमा छौँ।
हजुर। अनि पवन भाइलाई म के कुरा सोध्न गइरहेको छु। अनि जस पवन भाइको चाहिँ कोरियाको बसाइ चाहिँ अहिले 10 महिना भइसक्यो, कस्तो लागिरहेको छ? दुःख सुख रमाइलो?
सबै भनौँ न, अब दुःख पनि छ, रमाइलो पनि छ, सबै मिक्स भनौँ।
हजुर। भनेपछि कोरिया आइसकेपछि के छ, 10 महिनामा कस्तो कति जति चाहिँ सेभिङ गर्न सकिन्छ होला?
सेभिङ त छैन हाम्रो, यस्तो छ, सेभिङ गर्न सकिन्थ्यो होला, तर हाम्रो अलिक सुविधा कम भएकाले खर्च धेरै छ हाम्रो, त्यस कारणले सेभिङ चाहिँ कमै कमै छ।
हजुर। त्यसो भए पवन, हजुर, त्यसो भए पवन भाइ खुलाइदिनुहोस्, तपाईँले कोरियामा चाहिँ खाना बस्न कम्पनीले दिएको छ कि आफै बेहोर्नुपर्छ?
सब आफ्नो हाम्रो कम्पनीमा चाहिँ अरूको चाहिँ थाहा भएन, हाम्रो चाहिँ सबै आफूले पे गर्नुपर्ने हो।
हजुर।
खानादेखि लुगादेखि सब सब, पानीदेखि लिएर सब सबै सबै आफूले।
खाना बस्न पनि बेहोर्नुपर्छ?
खानाको लागि चाहिँ 70,000 भनेर दिन्छ, दिन त पैसा दिन्छ, तर त्यो 70,000ले
हजुर। हजुर।
एक हप्तालाई चाहिँ पुग्ला पुग्ला
कति एक हप्तालाई नै पुग्दैन,
हजुर।
त्यस्तो
70,000 भनेपछि नेपाली कति जति?
कति 7,000।
7,000।
7,000 जति हुन जान्छ। हो।
भनेपछि जस भाइहरूले चाहिँ कम्पनीबाट चाहिँ 70,000 दिन्छ, त्यसले चाहिँ तपाईँको त्यो खानपिनको लागि पुग्दैन भनेपछि आफै खर्च पकेट हाल्नु पर्यो।
पुग्दैन, अरू चाहिँ आरू हाल्नु पर्यो।
यो महिना पनि लोन लिनु पर्यो खानाको लागि।
हजुर, त्यस्तो अवस्था पनि आउन सक्छ।
त्यस्तो अवस्था आउँछ बेला बेला,
अवस्था आउँछ बेला बेलामा,
हजुर, भनेपछि कोरियामा पनि अब नेपालबाट सम्झिँदाखेरि चाहिँ 2 लाख 2.5 लाख भन्छ, तर यहाँ आइसकेको वास्तविकता चाहिँ
तर
फरक हुन्छ।
फरक
अब खनगाङ फर्म काट्छ अब कति 70
फरक पाइन्छ। हजुर
हजार हजार।
80 हजार, त्यस्तै 80,000देखि 90,000सम्म काट्छ।
हजुर
सुरुमा त आउँदाखेरि त 1,52,000,
सुरुमा त 1 लाख प्लसै काट्थ्यो,
हजुर
1,52,000 काट्थ्यो। त्यस्तै नेपालको 15,000 जति काट्छ कि,
त्यस्तै काट्थ्यो। अहिले चाहिँ 70-80 हजार काट्छ। अनि ट्याक्सहरू काट्छ अब त्यस्तै
हजुर
36,000,
दुईवटा ट्याक्स काट्छ है, एउटा 36,000, एउटा त्यस्तै 6-7 हजार काट्छ।
36,000 एउटा
हजुर।
6-7 हजार होला,
भनेपछि तपाईँहरूको कम्पनीमा बसेको चाहिँ कति काट्छ?
कम्पनीको बसेको पनि अब हाम्रो चाहिँ 1 लाख काट्छ के अरे, एउटै रुममा हो के अरे, 1 लाख 1 लाख 2 लाख काटौँ भनौँ एउटा रुम।
1 लाख 2 लाख दुईजनाको।
हजुर, भनेपछि जे होस् अरू कम्पनीहरूमा चाहिँ खाने बस्ने काट्छ कि काट्दैन?
अरू
अरू प्रायः जसो हामीले सुन्दा चाहिँ अलिक राम्रै छ उता अरू कम्पनीमा चाहिँ नकाट्ने, खाना बस्न रहेछ,
खाना बस्न दिन्छ,
हजुर, भनेपछि कोरियामा चाहिँ कम्पनी अनुसार फरक फरक छ खाना बस्न चाहिँ, जे होस् यही।
राम्रै छ। अलिक साउ राम्रो परे राम्रै हुन्छ, साउ अलिक नराम्रो परे नराम्रै हुन्छ।
हजुर
खाना बस्न दिने, अनि हल्का 1 घन्टा दिनमा 1 घन्टा, दिनमा 1 घन्टा नभए पनि शनिबार 8 घन्टा भयो भने चाहिँ मान्छेहरूले सेभिङ गर्न सक्छ।
हजुर हजुर, कति जति सेभिङ गर्न सक्छ?
नेपाली 2 लाख त्यस्तै 2 लाख सेभिङ, 2 लाख प्लसै सेभिङ गर्छ।
2 लाख जति चाहिँ सेभिङ गर्छ।
हजुर, भनेपछि
जस्तै अब खाना बस्नु दिएको छ भने त 1.5 लाख जति नै, 2.5 लाख नै, 2.5 लाख जति नै जम्मा गरिहाल्छ सेभिङ त।
यहाँ चाहिँ खानामा चाहिँ बढी खर्च हुन्छ यहाँ है।
हजुर
अब खाना बस्न आफूले बिगार्नु पऱ्यो भने चाहिँ 2 लाखभन्दा चाहिँ कमै सेभिङ गर्न सक्छ। त्यो चाहिँ अब आफूमा निर्भरता हुन्छ कति
खानेकुरा चाहिँ एकदम महँगो यहाँ।
हजुर। अनि भनेपछि तपाईँहरूको काम भनिदिनुहोस् न सुनिल ब्रो, गाह्रो छ कि सजिलो छ?
काम चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ त्यस्तो गाह्रो पनि नभनौँ होइन, ठिकै हो, तर स्वास्थ्यलाई चाहिँ हल्का असर गर्ला टाइपको छ,
हजुर, दुईजनाको काम एउटै हो कि फरक फरक हो?
होइन।
फरक फरक हो।
हो, तपाईँको काम चाहिँ के गर्नुपर्ने हो?
मेरो काम चाहिँ त्यो के अरे क्यान जस्तो हुन्छ, त्यो क्यानबाट चाहिँ त्यो के अरे प्लास्टिक सलास्टिकहरू चाहिँ निकाल्ने छुट्याउने गर्नुपर्छ,
खोज्छु नचाहिने सामान हटाउनु।
हजुर, अनि पवन भाइको चाहिँ काम कस्तो छ, के छ खुलाइदिनुहोस् न।
मेरो काम त हार्डै छ, अप्ठ्यारै छ भनौँ।
बोतल सोतलहरू।
हजुर
मेरो सबै अगाडि छोडेको सामान मैले छान्नुपर्छ।
हजुर
एकदम बिजी म चाहिँ, अलिक हार्डै छ, एकदम बिजी।
हजुर
बिहानदेखि बेलुकासम्म अलिक बिहान गएको मान्छे र बेलुका आएको मान्छेमा अलिक भिन्नतै हुन्छ, बलेर एकदम बिजी हुन्छ।
हजुर। तपाईँलाई चाहिँ कस्तो गाह्रो लाग्छ कि सजिलो लाग्छ त्यो काम?
मलाई अब ठिक्क आउँदा त ठिक ठिकै लाग्छ, अलिक धेर धेर आउँदा चाहिँ गाह्रै हो।
हजुर
दिमाग अलिक टाउको दुख्छ, अब धेरै यताउति धेरै सामान छान्नुपर्छ अलिक।
हजुर। अनि काममा तपाईँहरूलाई जस्तै कोही साथीभाइहरूले साउजीहरूले यस्तो कराउने गाली गर्ने गरेको छैन?
अहिलेसम्म त छैन,
हाम्रो कम्पनीमा चाहिँ साउजी सबै राम्रै छ भनौँ होइन, नकराई नकराई डुबाउने खाले छ क्या हाम्रो कम्पनीमा।
हजुर
कराउने चाहिँ कराउँदिनँ,
हजुर
तर अलिक कन्जुस है
तर चाहिँ पैसामा चाहिँ एकदम लोभी। अब खाना पनि नदिने, कोठाको नि काट्ने, त्यो बढ्नुपर्ने सेलेरी पनि नबढाउने, अनि त्यस्तो गर्ने चाहिँ गर्छ।
हजुर
तर कराउने यस्ता उता काममा पेलाउने चाहिँ काममा चाहिँ अलिअलि पेलाउँछ, तर त्यसरी कराउन चाहिँ कराउँदैन।
पेलाउँछ
अरू कम्पनीमा जस्तो ऐ कसै कसै कम्पनीहरू यस्तो गर उस्तो गर भनेर एकदम कराउँछ अरे, तर त्यस्तो चाहिँ हाम्रो कम्पनीमा छैन भनौँ।
हजुर
एकदम। टाइम फ्रिडम त फ्रिडमै छ, तर सुविधा चाहिँ छैन हाम्रो कम्पनीमा।
हजुर।
नबोली नबोली बिताउने खालको।
अनि सुनिल भाइ, जस्तै नेपालबाट आउनुभन्दा अगाडिको कोरिया र यहाँ आइसकेपछिको कोरिया तपाईँलाई चाहिँ कस्तो लाग्यो?
नेपालबाट आउनुभन्दा अगाडि कोरिया सोचाइमा चाहिँ एकदम राम्रो होला, एकदम काम पनि एकदम राम्रो हुन्छ होला, लगभग पैसाहरू पनि धेरै नै हुन्छ होला।
हजुर
म त 5 वर्षमा घर बनाएर अनि सेटल भइहाल्छु होला भनेर सोचेको थिएँ है।
हजुर हजुर हजुर
कम्पनी त एकदम एकदम भिडियोहरूमा त ठुल्ठुलो बिल्डिङहरू के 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 भन्ने सोचेको थिएँ, तर यहाँ आएपछि चाहिँ गाउँ जस्तो हुने रहेछ है।
हजुर हजुर
कम्पनीहरू पनि फ्याक्ट्रीहरू पनि गाउँमा, फ्याक्ट्री मात्रै कराछ, हल्ला गरेछ, त्यही हो।
हजुर
शनिबार र आइतबार चाहिँ एकदम साथीभाइहरूसँग यता बाहिर बाहिर निस्किँदाखेरि चाहिँ अलिक मुड फ्रेस भइन्छ, त्यही हो। नेपालमा सोचे जस्तो कोरिया चाहिँ काम गर्दा चाहिँ हुँदैन।
हजुर
कतै यहीँ घुम्न गयो भने चाहिँ
हजुर
कोरिया जस्तो हुन्छ है फेरि सोलतिर गयो भने।
हजुर। जे होस् सिटीहरूतिर जानुभयो भने अनि जे होस् भनौँ न गाउँ र सहरमा चाहिँ धेरै तपाईँले फरक पाउनुहुन्छ।
त्यही हो।
जे होस् त्यहाँ चाहिँ
सिटीतिर गयो भने कोरिया जस्तो लाग्छ भने यता फ्याक्ट्रीतिर बस्यो भने नेपालको पहाड पखेरो अलि कुना काप्चरो त्यस्तो सुनसानै त्यस्तो।
हजुर जस्तो तपाईँलाई फिल हुन्छ। हजुर हजुर। अब त्यही त होइन, अब कोरियाबाट आउनुभन्दा अगाडि चाहिँ हाम्रो माइन्डसेट चाहिँ कस्तो हुन्छ भने जस कोरिया चाहिँ अब एउटा सपनाको सहर, अनि त्यहाँ चाहिँ एकदम धेरै राम्रो सफा सुन्दर भनेर हामी आउँछौँ, तर हामी कुन चाहिँ कोप्चा र गाउँमा पर्छौँ होइन। अनि त्यसपछि हामीलाई कस्तो फिल हुन्छ सुरुचोटि आउँदाखेरि जे होस्, तर अब केही समय बित्दै गएपछि जे होस् बानी हुन्छ भनौँ न।
साथीभाइहरू चिनिन्छ।
हजुर
सुरुमा आउँदाखेरि त हामी त 3 महिना त नेपाली नै छैन क्या यो ठाउँमा भनेर छटपटेर पनि हिँड्यौँ होइन।
हजुर
पछि 3 महिनापछि त भक्का भक भक्का भक नेपालीहरू त ओह्रालो ओह्रालो रहेछ यहाँ त। 3 महिना त नेपाली पाइन्छ कि भनेर खोज्दै हिँड्दाखेरि पनि नभेटिने।
हजुर हजुर
अब म्यानमारेहरू सबै नेपाली जस्तो हुने, झ्याप्पै बोल्न पनि नजाने, नसकिने, त्यही हो।
हजुर। अनि हाम्रो पवन भाइलाई चाहिँ कस्तो लागेको थियो त?
कस्तो लाग्नु र नेपालमा हुँदा त यस्तो यस्तो भन्थ्यो सरहरूले, एकदम सोद्धा त एकदम राम्रो होला भन्ने सोच आउँथ्यो।
हजुर
अब यहाँ आइसकेपछि एकदम कस्तो भन्नु, विकट भन्दा नि यता विकसित देशै हो, तर सोचेभन्दा फरक हुने,
हजुर। जे सोचेको भन्दा चाहिँ तपाईँले धेरै फरक पाउनुभयो कोरिया।
फरक चाहिँ पाइन्छ यहाँ।
हजुर
नेपालमा जे भन्छ त्यो अलिक अनुसार हुँदैन।
हजुर
अब कोही कोहीलाई त राम्रो पर्न सक्छ, त्यो अनुसार भन्न सकेको हुन्छ नेपालमा, तर त्यो अनुसार चाहिँ प्रायः जस्तो हुँदैन।
हजुर। अनि अब जे होस् कोरिया आइसक्नुभयो है, अब कोरिया आइसके पश्चात चाहिँ अहिले कमाइ पनि गरिरहनु भएको छ, अनि पछि आउने जे होस् के छ तपाईँहरू कम्पनी चेन्ज गर्नुहुन्छ या त्यही कम्पनीमा बस्नुहुन्छ तपाईँहरू?
अब हाम्रो सोच चाहिँ यस्तो छ, एक वर्षपछि अब जस्तै अब यो अर्को हप्ता एक वर्ष पुग्छ होला, अनि हामी एकचोटि भनिहेर्ने साहुलाई साइन दिन्छ दिँदैन, साइन दिएन भने चाहिँ अब दिएन भने त दिएनै, अब एकचोटि चाहिँ दिएन भने चाहिँ हामी निवेदन गर्न जाने
हजुर हजुर हजुर। जे होस् त्यो कम्पनी भन्दा चाहिँ जे होस् अर्को कम्पनीमा जान चाहनुहुन्छ, सोच गर्नुभएको छ दुईजना भाइहरूले हो।
तलब। हजुर,
जे होस् त्यो कम्पनीमा चाहिँ अलिक फोहोर भएर जे होस् कम्पनीमा त्यो हानिकारक, त्यसपछि जस कम्पनीको साहुले चाहिँ अलिक राम्रो सुविधा नदिएको कारणले
स्वास्थ्यलाई अलिक हानिकारक हो।
सुविधा नदिएको कारण चेन्ज गर्नु, सुविधाको कारणले, अनि एउटा चाहिँ त्यही स्वास्थ्यको कारणले पनि भनौँ, अब अलिक फोहोरहरू भएको कारणले
चाहिँ जस तपाईँहरू चेन्ज गर्न चाहनुहुन्छ। हजुर हजुर
तर जहाँसम्म लाग्छ हामीले साइन चाहिँ दिँदैन जस्तो लाग्छ, किनकि त्यहाँ काम अरूले राम्रो गरेको छैन अहिले नयाँ नयाँ मान्छे आउनेहरूले।
हजुर
अब हामीले चाहिँ आउने बित्तिकै अलिक राम्रो काम गरिदिएको कारणले अलिक हामीले चाहिँ अलिक साइन नदेला जस्तो सोच चाहिँ हाम्रो छ। त्यस्तो अलिक साइन त दिन्छ जस्तो चाहिँ लाग्दैन,
हजुर
अलिक
साइन पाउन चाहिँ गाह्रो छ,
हजुर।
गाह्रो
कोरियामा भनेपछि अब कुनै पनि ठाउँमा चाहिँ काम गर्नु चाहँदाखेरि अथवा कम्पनी परिवर्तन गर्दाखेरि चाहिँ कम्पनीको साहुले चाहिँ लेटर दिनुपर्छ।
दिनै पर्छ,
हजुर, त्यो दिएन भने चाहिँ जस जान पाएन,
उसको
जान पाएन, गयो भने इलिगल भइयो।
इलिगल हुन्छ।
अब यसो हुन्छ कि जस्तै अब अहिले हामीले साइन अहिले मागेन भने एक वर्षभित्रमा
अब
हजुर
3 वर्ष हुन लाग्दा माग्दाखेरि हाम्रो इलिगल भइन्छ कि उनीहरूले भिसा नथपिदिँदाखेरि हामी इलिगल हुन्छ। अनि त्यस कारणले धेरै जोखिममा परिन्छ क्या हामी
हजुर
माग्ने साइन माग्ने ठिक टाइम भनेको चाहिँ एक वर्षमा, एक वर्ष पुगेपछि, एक वर्ष नपुग्दै माग्यो भने थोइजिकुम पाउँदैन होइन।
माग्दाखेरि। एक वर्ष
हजुर
त्यो थोइजिकुम हाम्रो जम्मा भएको हुन्छ, त्यो थोइजिकुम पाउँदैन।
हजुर
त्यो थोइजिकुमलाई माया मार्ने हो भने एक वर्षभन्दा अगाडि नै मागे पनि हुन्छ। त्यो मलाई त्यसको आवश्यक छैन भन्यो भने, अनि आवश्यक छ भन्यो भने एक वर्ष पुर्याएर माग्ने,
आवश्यक
हजुर।
अनि ठ्याक्क माग्यो भने दियो भने दियो, दिएन भने चुपचाप बस्ने। 3 वर्ष पुग्न लाउँदाखेरि माग्यो भने झगडा सगडा गर्दाखेरि हाम्रो सुरुमा त 3 वर्षको हुन्छ होइन म्याद, एग्रिमेन्ट हुन्छ।
भिसा एग्रिमेन्ट हुन्छ,
त्यो 3 वर्षमा अब साहुले त्यो भिसा थपिदिएन भने चाहिँ हामी कि नेपाल फर्किनुपर्छ कि त भागेर इलिगलमा बस्नुपर्छ,
इलिगल हुन्छ।
इलिगल बस्नुपर्छ।
इलिगल बस्नुपर्छ। त्यही भएर एक वर्ष पुगेपछि माग्ने, 3 वर्ष पुग्न लाउँदासम्म पनि दिएन भने चाहिँ साहुसँग ध्यानसँग मिलमात गरिहाल्ने, अनि ठ्याक्क मिलमात
हजुर
अब
गरेर अनि भिसा थपिहाल्ने, अनि ठ्याक्क 1 वर्ष 10 महिना बसिन्छ, अनि कमिटेडमा जाने, फेरि आएर माग्ने, बल्ल
अनि
हजुर।
5 वर्ष पुगेपछि माग्ने।
अनि कोरिया आइसकेपछि चाहिँ अब तपाईँहरूले धेरै सुन्नु पनि भएको होला हल्ला, कस्तो हुन्छ भने चाहिँ कोरियामा अब धेरै साथीहरू चाहिँ अलिक काम गाह्रोले होइन, अब भनौँ न धेरै जुन कुनै पनि समस्याले चाहिँ धेरै मान्छेहरू डिप्रेसनमा जान्छ। अब मान्छेहरू चाहिँ कोरिया आइसकेपछि चाहिँ तपाईँले सुन्नुभएको होला सायद कोरियामा चाहिँ के कारणले चाहिँ मान्छेहरू डिप्रेसनमा चाहिँ जान्छन् र घर धेरै फर्केका छन्, के कारणले होला त्यो पनि भाइहरूले खुलाइदिनु भयो भने एकदम तपाईँहरूको सोचमा चाहिँ के छ त्यस्तो?
त्यो त अब साउको करकापले गर्दा एउटा हुन्छ डिप्रेसन भनेको।
हजुर,
जस्तै अब काम गरिरहेको छ, काम गर्न त गरिरहेको छ, तर साउले काम गरेको साउले चाहिँ काम गरेको जस्तो नदेखेर अलिक किचकिच किचकिच, अब त्यो भएन यसो भएन भन्दै रात दिन किचकिच गर्न थाल्यो भने चाहिँ एकदम प्रेसर पर्छ।
जस किचकिच गऱ्यो भने।
त्यतिखेर चाहिँ अलिक मान्छेलाई अलिक नराम्रो फिल हुन्छ। अब त्यस्तै हो, अब सबै सामु यसो किचकिच गर्दा अब गाली गलौज गर्दाखेरि अलिक अपहेलना भए जस्तो हुन्छ, त्यस कारण।
हजुर, त्यस कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ डिप्रेसनमा जाने अनि जस घर फर्किने जस्तो सोचाइहरू आउँछ।
अनि अर्को कारण भनेको चाहिँ काम गाह्रै भएर पनि मान्छेहरू अलिक सक्दैनन् पनि, त्यो भएर पनि फर्कन चाहन्छन्।
अनि हजुर
अब काम भनेको अलिक गाह्रो गाह्रै छ भने चाहिँ मान्छेहरू सक्दैन, त्यस कारण।
हजुर। अनि के छ भाइहरूको चाहिँ अहिले चाहिँ कस्तो त्यस्तो तपाईँहरूलाई चाहिँ डिप्रेसन भन्ने कुराले अथवा गाह्रो साह्रो त भएको छैन नि अहिले त्यस्तो?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। काम र काम त्यस्तो गाह्रो पनि छैन, धेरै सजिलो पनि छैन, गाह्रो गाह्रै छ भनौँ।
हजुर, ठिक्कको छ भनौँ न।
अब ठिक्क गाह्रो, ठिक्क गाह्रो,
ठिक्कको छ भनौँ।
हजुर, भनेपछि जस ठिकै छ भनौँ।
भारी उचाल्नु परेको छैन त्यस।
मान्छेहरू डिप्रेसनमा जाने भनेको त्यो काममा एकदम पेलाएर अनि किचकिच सहेर पनि, अनि फेरि साथीभाइहरू नभएको ठाउँमा सुनसानै एक्लै आफू एक्लै बात गर्ने ठाउँ पनि नभएको
हजुर
अनि
होइन, आफ्नो दुःख पोखाउने ठाउँ पनि नभएको होइन, त्यो भयो अलिक छिटो डिप्रेसनमा जान्छ त्यस्तो मान्छेहरू।
हजुर
एक्लौटी भयो भने
एक्लोपन, अब मनमा ए कति दुःख काम हो यस्तो, सधैँ दिनभरि यस्तै हो, म 10 वर्षभरि यस्तै गरेर बस्नुपर्ने, मनमा धेरै खेलायो भने पनि, कुराहरू खेल्यो भने पनि डिप्रेसनमा जान्छ। त्यसकारण चाहिँ साथीभाइहरूसँग भेटघाट, यसो रमाइलो रमझम अनि पिकनिक सिकनिक यसो जानुपर्छ होइन,
जानुपर्छ।
हजुर
महिनामा एकचोटि, हप्तामा एकचोटि यसरी गएर मुड फ्रेस गर्ने, घुम्न जाने,
हजुर। अहिले चाहिँ तपाईँहरू यहाँ जस उन्धोङ गर्न आउनुभएको?
उन्दोङ गर्न, यहाँ ताल छ यस्तो ट्याक्क तालहरू हेर्न, हरियाली वनहरू हेर्न।
घरमा यसो
हजुर
गरी महिना लागेकोले अलिक बाहिर निस्किन सकिएको छ, त्यस कारणले हामी यसो स्वच्छ वातावरणमा यसो
हजुर, आउनुभयो। जस भाइहरूलाई, दुइटै भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र खुसी लाग्यो हजुरहरूसँग यसरी भेट्नु पाउँदाखेरि र केही कुराहरू सेयर गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। र अहिले हाम्रो भ्युअर्सहरूले चाहिँ तपाईँहरूलाई हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? जे होस् कोरिया तपाईँहरूलाई कस्तो छ, अब जस आउन आँटेको साथीभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आउन आँटेको साथीभाइहरूलाई राम्रोसँग आउनुहोला, अनि काम चाहिँ
आउनु काम गर्नु।
सुरुमा अब गाह्रो हुन्छ है, के
सुरुमा त अब गाह्रै हुन्छ नि दाइ,
गाह्रो हुन्छ भनेर सोच
भन्न चाहनुहुन्छ?
सजिलो काम पनि गाह्रै हुन्छ नि सुरुमा आउँदा त, नजानेपछि भाषा जानिँदैन, भाषा
हजुर
नआत्तिने।
आत्तियो भने चाहिँ गयो
भाषा चाहिँ जानिँदैन सुरुमा, तर 2-3 महिना भएपछि अटोमेटिकली नै जानिँदो रहेछ, हल्का फुल्का चाहिँ बुझिँदो रहेछ।
हजुर
अनि नआत्तिकन आउने, अनि एकदम राम्रो एकदम सपनाको सहर हो भनेर पनि नसोच्ने होइन।
हजुर
एकदम। My dream, my dream काम,
काम गर्न आएको हो होइन, अनि दुःख हुन्छ काम गर्छु, अनि मेरो सपना पुरा गर्छु, पैसा कमाउँछु, घरमा यसो सेवा सुविधा दिन्छु भनेर सोचेर आउने।
ड्रिम ड्रिम भनेर चाहिँ आइन्छ, तर त्यो ड्रिम जस्तो चाहिँ हुँदैन।
हजुर
ड्रिम कोरिया भनेर चाहिँ त्यो रमाइलो रमझमको कोरिया भनेर चाहिँ नआउने होइन,
हजुर
त्यो भनेको एक पलको लागि मात्रै रमाइलो, त्यहाँदेखि चाहिँ अलिक
काम गर्ने
काम गर्दा चाहिँ बिजोकै हुन्छ। अब शनिबार आइतबार आयो भने चाहिँ एकदम रमाइलै लाग्छ।
आत्मविश्वासको साथ आउनु होला भन्न चाहन्छु।
हजुर। ल,
एकदम।
अन्तिम अन्तिम हुने बेला आइसकिसक्यो है। अनि
अनि
यो च्यानलमा हेर्नुहुने साथीहरूलाई चाहिँ अब तपाईँहरू के भन्न चाहनुहुन्छ?
Thank you, खामसामनिदा।
감사합니다 हेरिदिनु भएकोमा।
हाम्रो यो हाम्रो
यो भिडियोलाई सेयर कमेन्ट एकदम साथीभाइहरूलाई पनि यसो सेयर कमेन्ट गरिदिनु होला।
माया गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
ल, thank you so much दुइटै भाइहरूलाई।
धन्यवाद।
감사합니다।
고마워요।